नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयासमा छौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने ठगीमा संलग्नहरू पक्राउ पर्ने क्रम जारी छ। प्रहरीका अनुसार अहिलेसम्म 8 जना पक्राउ परिसकेका छन् भने एमाले सचिव टोपबहादुर रायमाझी भने अहिलेसम्म पक्राउ परिसकेका छैनन्। 2077 देखि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने नाममा संगठित रूपमा ठगी अभियान चलाइएको थियो। अमेरिका जान भन्दै पैसा बुझाएका पीडितले आफूहरूमाथि ठगी भएको भन्दै प्रहरीमा उजुरी दिए। पीडितको उजुरीका आधारमा घटनाका मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङसँगै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका छन्। पहिलो चरणमा पक्राउको बयानका आधारमा केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। आरोपीको बयान र प्राप्त प्रमाणका आधारमा गृहका अधिकारी र उच्च राजनैतिक नेतृत्वसम्मको संलग्नताको पोल खुल्ने र पक्राउ पर्ने क्रम अहिलेसम्म पनि जारी छ। यही सिलसिलामा प्रहरीले वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको थियो। बुधबार मात्रै तत्कालीन गृह सचिव हालका उपराष्ट्रपति कार्यालयका सचिवका रूपमा कार्यरत टेकनारायण पाण्डे, पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पक्राउ गरिएको छ। यता यही प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राजनीति पूर्वाग्रह राखेर पक्राउ गरिएको दाबीसहित चुप लागेर नबस्नेसम्मको चेतावनी दिएका छन्। आजको कार्यक्रममा यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिन, झापा, मोरङ, सुनसरी, दाङ, गोर्खा लगायतका जिल्लाका नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयासमा राज्य संयन्त्र नै प्रयोग भएको रहस्य बाहिरिएको छ। तत्कालीन गृहमन्त्री, 3 गृह सचिव, गृहमन्त्रीका सल्लाहकार, तत्कालीन ऊर्जा मन्त्रीदेखि मन्त्रीका नातेदार समेत जोडिएर करोडौं घोटालाको यो प्रकरणले यतिबेला उच्च प्रशासकदेखि राजनीति नेतृत्वसम्मलाई तरङ्गित बनाएको छ।
रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला अर्थात् 2077 देखि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने नाममा सङ्गठित रूपमा ठगी अभियान चलाइएको थियो। अमेरिका पुग्ने योजना तुइएपछि पैसा बुझाएका पीडितले आफूहरूमाथि ठगी भएको भन्दै प्रहरीमा उजुरी दिए। पीडितको उजुरीका आधारमा घटनाका मुख्य आरोपी मानिएका केशव दुलाल, सानो भण्डारी र टङ्क गुरुङ झन्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परे। पहिलो चरणमा पक्राउ परेकाको बयानका आधारमा केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। पक्राउ पर्ने क्रमसँगै भिआइपी कनेक्सनको पोल खोल्दै गयो। आरोपितको बयान र प्राप्त प्रमाणका आधारमा गृहका अधिकारी र उच्च राजनीतिक नेतृत्वसम्मको संलग्नताको पोल खोल्ने र पक्राउ पर्ने क्रम अहिलेसम्म पनि जारी छ। यही सिलसिलामा प्रहरीले वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको छ। बुधबार मात्रै तत्कालीन गृह सचिव हाल उपराष्ट्रपति कार्यालयका सचिवका रूपमा कार्यरत टेकनारायण पाण्डे र पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पक्राउ गरिएको छ। तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार डाक्टर राईको संरक्षण र सहयोगमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रुपियाँ असुलीमा संलग्न गिरोहलाई राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वसम्मले साथ दिएको आशंकासहित अनुसन्धान भिआइपी गिरोहतर्फ सोझिएको छ। प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। एमाले सचिव समेत रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी, एमाले उपाध्यक्ष समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री बादलका छोरा प्रतीक थापा विरुद्ध समेत पक्राउ पुर्जी जारी गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राजनैतिक पूर्वाग्रह राखेर पक्राउ गरिएको दाबीसहित चुप लागेर नबस्ने सम्मको चेतावनी दिएका छन्।
केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजीनीति गर्ने भन्ने कुरा गरियो, तर हामी त्यसपछि सरकारबाट हट्यौँ। त्यसपछि यो कुरो थाहा भएन। एकैचोटि अहिले 4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू पनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहेका तत्कालीन सचिव प्रेमकुमार राई, महेश्वर नेउपाने र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल समेत यो प्रकरणमा जानकार रहेको र करोडौंको अनियमिततामा साथ दिएको आशंकासहित प्रमाण सङ्कलन र अनुसन्धानमा प्रहरी जुटेको छ। पक्राउ परेका मध्ये सानु भण्डारीको तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री रायमाझीसँग निकट सम्बन्ध रहेको, पीडितले रायमाझीका छोरा सन्दीपलाई 1.5 करोड रुपियाँको चेक दिएको खुलेको छ। पक्राउ परेका मध्ये मोरङका केशव दुलाल काङ्ग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री भएका बेला उनको सचिवालयमा कार्यरत रहेका व्यक्ति हुन्। दुलाल र तत्कालीन ऊर्जा मन्त्री रायमाझीसँग समेत निकट सम्बन्ध भएका सानु भण्डारीको योजनामा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने योजना बुनेको प्रहरी अनुसन्धानले देखाएको छ। गृहमन्त्रीका सल्लाहकार डाक्टर राई मार्फत सेटिङ मिलाएर कम्तीमा 145 जनाको नाम कार्यदलको प्रतिवेदनमा थपिएको प्रकरणमा अझै थप 11 भिआइपी र बिचौलिया पक्राउ पर्ने आकलन भइरहेको छ। उच्च प्रशासकसँगै पूर्व मन्त्रीतर्फ सोझिएको यो अनुसन्धानलाई भ्रष्टाचार विरोधी अभियान समेत चलाइरहेका कानुन व्यवसायी भने जनता भुलाउने नाटक मात्रै भनिरहेका छन्।
एकछिन नागरिकहरूलाई झुक्क्याउने सम्मको कुरा मात्रै हो। एउटा इन्डिपेन्डेन्ट कमिसन बनेर र राजनैतिक रूपमा हस्तक्षेप नहुने अवस्था भएर र सिटिङ प्राइम मिनिस्टरबाटै छानबिन सुरु गर्ने हो भनेदेखि त्यसले चाहिँ अर्थ राख्छ।
अख्तियार प्रमुख राईसहित दुई मन्त्री र उच्च पदस्थ कर्मचारी सहितका बिचौलिया मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा 106 जनाले पीडित भएको भन्दै उजुरी दिएका छन्। पीडितले 23 करोड 25 लाख ठगी भएको उजुरी गर्दै गर्दा यो मुद्दाले प्रशासनिक र राजनैतिक क्षेत्रमै हलचल मचाएको छ।
नक्कली शरणार्थी प्रकरणसँगै नेताका छोराहरूको कतिसम्म जगजगी चल्दो रहेछ भन्ने सार्वजनिक भएको छ। आम मानिसले चुनावबाट जिताएर नेता बनाएर पठाए पनि खासमा नेताले आफूलाई महाराजा ठान्ने र तिनका सन्तानले आफूलाई युवराज ठान्दा रहेछन् भन्ने पनि पुष्टि भएको छ। नेताका छोराले केसम्म गर्दा रहेछन् त?
नक्कली शरणार्थी प्रकरण सार्वजनिक भएसँगै नेताका छोराहरूको रजगज पनि सार्वजनिक भएको छ। सार्वजनिक छवि भएका नेताहरूले सिंहदरबारमा बसेर शासन चलाए पनि खासमा भूमिगत गिरोहको रूपमा असुली धन्दा चलाउने काम भने तिनका छोराहरूको सेटिङमा हुँदो रहेछ भन्ने पुष्टि भएको छ। 2052 सालदेखि टाउकोमा कपन बाँधेर हिँडेका माओवादी नेताहरू सर्वहारा जनताका प्रतिनिधि हुन् र तिनीहरू समाजवाद ल्याउन तल्लीन छन् भन्ने भान परेको थियो। उनीहरूले बारम्बार भाषण मार्फत यही कुरा नै उजागर गर्ने कोसिस गरे। माओवादीको यही नौटंकीबाट प्रभावित भएर देशमा 17,000 मानिसको ज्यान गयो भने हजारौं मानिस बेपत्ता भए। तर माओवादी शान्तिपूर्ण राजनीतिमा आउने बित्तिकै उनीहरू भोका उडुस जस्तै गरी राज्य दोहन गर्न लागि परेको केही घटनाले पुष्टि गरेको छ। गणतन्त्र आएपछि हरेक सरकारमा सामेल भएका माओवादीका विभिन्न घटकका नेताहरूले आफूलाई जति नै आचरण शुद्ध रहेको स्वाङ पारे पनि खासमा उनीहरू राज्य दोहनमा संलग्न भएको र यसको लागि आफ्नै सन्तानको प्रयोग गरेको प्रष्ट देखिन थालेको छ। भुटानी शरणार्थी बनेर नेपालीलाई अमेरिका पठाउने गिरोहमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका पुत्र प्रतीक थापा र तत्कालीन मन्त्री टोपबहादुर रायमाझीका पुत्र सन्दीप रायमाझी संलग्न भएको पाइएपछि राज्य दोहन बाबु छोराको कनेक्सन खोज्न थालिएको हो। तत्कालीन मन्त्री बादलकै सल्लाहकार इन्द्रजित राई प्रमुख मतियार भएको भन्दै सबैभन्दा पहिला पक्राउ परेपछि लहरै गृह सचिव टेक नारायण पाण्डे हुँदै नेताका छोराहरू पनि फन्दामा पर्न थालेका छन्। यसमध्ये बादलका छोरा प्रतीक फरार छन् भने रायमाझीका छोरा पक्राउ परिसके। तर जानकारहरूका अनुसार कुरा यतिमा मात्र होइन, यसमा तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि अछुतो रहेका छैनन्। खासमा बादल पुत्रलाई खराब काममा लगाउने धन्दा नै दिपेशले गरेको माओवादीलाई भित्रैदेखि बुझेका नेताहरू नै बताउन थालेका छन्। माओवादी युद्धकालमा पूर्वी कमान्ड सम्हालेर बसेका बादलको नेतृत्वमा रहेका गोपाल किराँतीले यसको खुलासा गरेका छन्। उनले प्रतीक थापालाई बिगार्ने काममा दिपेश लागेको कुरा खुलेरै बताएका छन्।
र यो सबै क्रियाकलापमा बादलको छोरा लगायतलाई सबै तारतम्य मिलाउने चाहिँ पासाङजीको छोरा दिपेश पुन यद्यपि जनयुद्ध लडिआएका युवा हुन्। तपाईँको चाहिँ यहाँ के सुनिन्छ भन्दाखेरि काठमाडौँको हात्ती गौडा माथि बुढानीलकण्ठ कहाँ पासाङजी उपराष्ट्रपति भइसकेपछि अब छोराको चाहिँ के भनेदेखिले छोराले सङ्कलन गरेको धनले 12 रोपनी, मैले देखाएको छैन तर व्यापक चर्चा 12 रोपनी जमिन एउटै प्लट उहाँले किन्नु भएको छ काठमाडौँ जिल्लामा। 12 रोपनीको कति हुन्छ? त्यो स्रोत कहाँबाट हो?
कुरा यति मात्र होइन, हाल पक्राउ परेका टोपबहादुर रायमाझीका पुत्र सन्दीप रायमाझी सानैदेखि खराब आचरणको भएको पनि खुलेको छ। विवाह गर्दा भारतीय नोटको माला लगाएर सजिएका सन्दीप यसपछि अनेक झमेलामा नपरेका होइनन्, तर उनलाई आफ्ना पिता टोपबहादुरको शक्ति र शानले जोगाएर राखेको थियो। यसपटक टोपबहादुर फरार भए पनि सन्दीप भने प्रहरीको नियन्त्रणमा छन्। रायमाझीका पुत्र सन्दीप खराब आचरणमा रहेको कुरा माओवादी युद्धकालमै चर्चामा थियो। यही गाईगुई सुनेपछि रायमाझीलाई छोरा सुधार्नु भनेर नेताहरूले नभनेका होइनन्, तर उनी जसले सुझाव दियो उसैसँग रिसले चुर भए।
नेताहरू के छ कसो छ चर्चा हुँदाखेरि टोपबहादुरजी अनिलजीको छोरो साह्रै बदमास छ भन्ने सुनाउनु, सानो छ त्यो त 62 साल अन्तिम 63को सुरुतिर साह्रै बदमास छ दाइ भनेर भन्नुहुन्थ्यो त्यति बेला। हजुर। अनि दिल्लीबाट उता त्यो बैठक स्थलतिर त्यो माथि कहाँ तलवडा भन्नेमा हामी गयौँ। जाँदा टोपबहादुरजीसँगै रेलमा परियो। मैले भने नभनेको भए पनि हुने, अनि तपाईँ छोरा त म त देखाएको छैन, उहाँको छोरा श्रीमती मेरो भेट भएको छैन। अनि मैले सुनेअनुसार अनिलजी अलिकति बेलैमा सम्झाइ बुझाइ गर्नुपर्छ भन्ने सुने भनेपछि टोपबहादुरजी झकेर रिसाउनु।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता कृष्णबहादुर महराले पनि आफ्नै छोराछोरीलाई स्वकीय राख्ने गरेका छन्। तर उनीहरूले यसो गरे बापत के कति लाभ प्राप्त गरे यसको यकिन विवरण सार्वजनिक भइसकेको भने छैन। प्राय नेताहरूले आफू सांसद, मन्त्री वा प्रधानमन्त्री भएपछि आफन्तलाई नै स्वकीय सचिव राख्ने गरेका छन्। मन्त्री भएपछि सकभर सचिव पनि नातेदार वा नजिकको, त्यति पनि नभए एउटै भेगको र यति पनि नभए पार्टीसँग निकट भएकालाई राख्ने गरेका छन्। बौद्धिकहरू यसैलाई सेटिङ भन्ने गर्छन्। आखिर जनसेवा गर्न गएका मन्त्रीलाई किन गर्नु पर्यो सेटिङ? मानिसहरू यो प्रश्न बारम्बार गरिरहेका छन्। तर नक्कली शरणार्थी प्रकरणले उनीहरूले आर्थिक लाभको लागि यस्तो भयङ्कर सेटिङ गर्दा रहेछन् भन्ने पुष्टि गरेको छ।
दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनामा संलग्नहरूलाई एकपछि अर्को गर्दै प्रहरीले पक्राउ गरिरहेको छ। कतिपय नेताहरूमाथि प्रहरीले अझै अनुसन्धान गरिरहेको छ। भिआइपी नै संलग्न रहेको यो प्रकरणले राजनीतिमा समेत हलचल मचाएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नक्कली शरणार्थी बनाउने गिरोहलाई पक्राउ गरेको विषयलाई तपाईहरूले कसरी लिनु भएको छ?
होइन, त्यो त एकदम राम्रो कुरा हो। अब देश चाहिँ गरिब बनाउने अनि व्यक्ति चाहिँ धनी भएर जाने, देशको ढिकुटीमा चाहिँ के अरे राज्यको ढिकुटीमा धन भए पो अनि राज्यको केही कामहरू हुन्छ, व्यक्तिको गोजीमा भएर त कामहरू हुँदैन। यो त एकदम राम्रो पक्ष हो।
एकदम त गर्नै पर्ने हो। हाम्रो नेताहरू त एकदम भ्रष्ट नै छन्। अब यो कर्मचारीलाई चाहिँ नि माथि थोपर्छन् यिनीहरूले, तर यिनीहरूले नै जम्मै लगाएका हुन्छन्। अब यहाँ यो यसमा चाहिँ नि अब यिनीहरूले नै उन्मुक्ति पाइहाल्छन् पछि। हेर्नु, नेताहरूले चाहिँ नि अहिलेसम्मको जुन हामीले देखेका छौँ, जति पनि हाम्रो यिनीहरूले गरेका छ सबैले उन्मुक्ति पाइरहेका छन्। अब यस्तै हाम्रो देशमा अब भन्ने लाजमर्दो कुरो छ क्या।
यो कुरा खास रवि सरले अहिले यो सबै गरिराखेको सही हो। भ्रष्टाचारहरूलाई समात्नै पर्छ।
यदि गरेकै हो भने त ठिक लाग्छ नि। अब यदि गर्ने जति पनि भ्रष्टाचार गर्नेलाई त कानुन बमोजिम उनीहरूलाई समातेर उनीहरूलाई कारबाही गर्नु त सरकारको ठुलो ऊ हो नि, then हो। अब सरकारको काम त त्यही हो, अब जनताको लाई सेभ गर्ने, जनतालाई चाहिँ कसरी चाहिँ बचाउने भ्रष्टाचारबाट, जनतालाई कसरी न्याय दिने, त्यो सोच्ने सरकार भयो भने त भइहाल्यो नि, हामीलाई अरू के चाहिन्छ र। भ्रष्टाचारहरूलाई चाहिँ समातेर कारबाही गरेकै ठिक हो, किनकि पछि आउनेहरूलाई, पछि भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अलिकति तर्सियोस् न।
यता भुटानी शरणार्थी प्रकरण सार्वजनिक भएसँगै नेताका छोराहरूको जगजगी बढेको खुलेको छ। हाल पक्राउ परेका टोपबहादुर रायमाझीका पुत्र सन्दीप रायमाझी सानैदेखि खराब आचरणको भएको समेत खुलेको छ। यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता कृष्णबहादुर महराले पनि आफ्नो छोराछोरीलाई स्वकीय राख्ने गरेका छन्। तर तिनीहरूले यस्तो गरे बापत के कति लाभ प्राप्त गरे यसको एकिन विवरण सार्वजनिक भइसकेको छैन। प्राय नेताहरूले आफू सांसद, मन्त्री वा प्रधानमन्त्री भएपछि आफन्तलाई नै स्वकीय सचिव राख्ने गरेका छन्। बौद्धिकहरूले यसलाई सेटिङ भन्ने गर्दछन्। आखिर जनसेवा गर्न गएका मन्त्रीलाई किन गर्नु पर्यो सेटिङ भन्ने प्रश्न खडा भएको छ। तर नक्कली शरणार्थी प्रकरणले उनीहरूले आर्थिक लाभका लागि यस्तो भयंकर सेटिङ गर्दा रहेछन् भन्ने समेत पुष्टि भएको छ। अहिलेसम्म अख्तियार प्रमुख राई सहित दुई मन्त्री र उच्च पदस्थ कर्मचारीहरू सहितका बिचौलियामा मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा 106 जनाले पीडित भएको भन्दै उजुरी दिएका छन्। पीडितले 23 करोड 25 लाख ठगी भएको उजुरी गर्दा गर्दै यो मुद्दाले प्रशासनिक र राजनीति क्षेत्रमै तरङ्ग ल्याएको छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।